हेलो नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो एसेपा एसटिएस च्यानलमा। आज चाहिँ धेरै दिनपछि फेरि भिडियो लिएर आइसकेको छु। आज चाहिँ म मन्दिर जान लागिरहेको छु। भ्याली बाहिर नै हो सपना दिदी र म। हेरौँ बाटोमा के कस्तो हुन्छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त।
चाप चाप हल्ला।
आइपुग्यो गाइज, खाना भन्ज्याङ आइपुग्यो गाइज। यतै रामदाईकोमा खाने हो।
अनुहारै देखेन। के भिडियो गर?
हामी चाहिँ मन्दिर जान लागिरहेछौँ गाइज। यहाँ दिदी र म होइन, दिदी के क्या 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 गर्दै बस्दै हुनुहुन्छ।
हेलो, यसले जहिले मेरो हावा हावा भिडियो खिच्छ हौ।
अनि अब मन्दिर पुग्छौँ एकछिनमा। एकछिन रेस्ट गरेको, साह्रै चिसो भएर हातै चिसो भयो मेरो चाहिँ होइन।
र गाइस, आज चाहिँ म ऐना हेर्न पाएको छैन।
यहाँ राम्रै देखिरहेछ, राम्रै त्यही हो।
लुगा मिलेछ छैन केही थाहा छैन है। आज लुगा कस्तो छ मिलेछ
ए खतरा मिलेको छ ल, शिरदेखि पाउसम्म।
है।
अँ जानुपर्छ च्याट्ट लाएर। गाइज हामी जाँदैछौँ, बाटोमै छौँ होइन, आधी बाटोमा। अब ओह्रालो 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 झरेर जान्छौँ। तिम्रो पनि के भयो, ओह्रालो भनेको ओ ओ अर्कै भएछ, माइन्ड नगर्नु होला। ल गाइज कुहिरो लागिरहेछ है यहाँ तल चाहिँ, माथि माथि चढ्दै आइरहेछ। ल गाइज अब चाहिँ हामी छरे आइपुग्न लाग्यो गाइज, पुरा चिसो छ। ल गाइज हामी छरे आइपुग्यौँ। यो चाहिँ बजार आइपुग्यो गाइज छरे। के गर्ने गाइज, हामी चाहिँ मन्दिरमा आइपुगेको है, धुलै धुलो भएर, धुलै धुलो भएर आइपुगेको। मन्दिर चाहिँ यहाँ माथि छ गाइज। अब हामी पूजा गर्छौँ। दिदी भए दिदीको लुगा चाहिँ खतरा भएको छ,
ए कम्ता दामी भएको छ।
क्यामेरामा चाहिँ देखिरहेको छैन। आया मजा आयो है, यस्तो दुखेर पुरै
मोबाइलमा चाहिँ देखिन्छ है। मजा आयो एकदम। भाइहरूलाई चाहिँ गाह्रो भयो, मलाई चाहिँ एकदम मजा आयो।
दुख्दैछ। ऊ माथि छ मन्दिर चाहिँ। ल गाइस हामी चाहिँ पूजा गर्न होइन, भुत्ती जस्तो 2 घन्टा लाग्छ भन्दै हुनुहुन्छ होइन, मैले सोद्धाखेरि नलाग्दै पनि सक्छ, लाग्न पनि सक्छ। कस्तो चिसो हावा चल्यो है। लाइन बस्दैछौँ गाइस, खुट्टा चाहिँ चिसो भइरहेछ खालि, कतिखेर पालो आउने हो।
जिस्काउ अहिले मेरै पास आउला तिमीलाई।
सयपत्री चढाउनु पर्छ दाई होइन, दाई त
सयपत्री चलाए सय ठुङ्गा चढाए जस्तो मेरो फोनमा बज्यो,
हात खोलेर ल्यायो मेरो त।
मेरो फोनमा बज्यो घन्टी कसले चाहिँ।
हामी चाहिँ यहाँ मन्दिरमा लाइनमा बसिरहेछौँ होइन पूजा गर्नलाई।
लाइनमै छ म अझै पनि गाइज, दुप्चेश्वर महादेव मन्दिरमा।
हुन्छ हुन्छ दिदीलाई सानो दिदी, सानो सानो।
ल दिदीले पूजा गर्दै हुनुहुन्छ। हाम्रो माथि पूजा सक्यो, अलि त्यहाँ चाहिँ अलि हुलमुल भएको भएर मैले भिडियो बनाइनँ। यहाँ चाहिँ धुपबत्ती गर्ने ठाउँ, म नि यता छु होइन दिदी, हेर्नु।
हो, हामी अब 108 बत्ती बाल्न गइरहेको है।
ल गाइज, हाम्रो चाहिँ लगभग लगभग पूजा सकिसक्यो, दिदीले गर्दै हुनुहुन्छ माथि होइन। धुपबत्ती गरेर पनि आयौँ। अब यहाँबाट तल हामी पूजा गर्दै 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 झर्छौँ गाइज। ल हामी चाहिँ पूजा गरेर फर्किँदैछौँ है बिस्तारै बिस्तारै। यताबाट माथिबाट आएको। अब दुई चारवटा फोटोहरू खिच्छौँ, तल चियाहरू खान्छौँ। अहिले हामी तल झर्दैछौँ गाइज। दिदी चाहिँ यता हुनुहुन्छ अनि म यहाँ छु। एकचोटि लिन्छ दिदी थाली। यहाँ तलबाट आएको हामी, अहिले माथि यहाँ बिच बाटोमा छौँ। दिदी त्यता हुनुहुन्छ, दुई दुईवटा थाली समातेर बसिरहनु भएको छ। मन आनन्द भयो साउनदेखि आउने भनेको होइन।
एकदम। अब मेरो भाकल पनि पुरा भयो, मेरो दुखाइहरू पनि अब निको हुन्छ। अब म ढुक्क भयो।
अनि यो चाहिँ यत्रो ढुङ्गाको पहरा छ गाइज होइन। त्यहाँ उता माथि चाहिँ मन्दिर भइहाल्यो, दुप्चेश्वर महादेव। ल जाऊँ दिदी।
पुरै बनाउँदै अहिले यस्तो छ, पर्सि कस्तो होला।
ल आउनु आउनु। यस्तो छ गाइज, यहाँ चाहिँ पुरा मान्छेहरूले यो ध्वजा, यसलाई के भन्छ यो मैले बिर्सेँ अहिले, यतिखेर फेरि त्यो टाङ्नु भएको देख्दा होइन। ओ जय भोले बाबा, हामी चाहिँ फर्किँदैछौँ।
जय ओम नमः शिवाय, ओम
ओम नमः शिवाय।
जय दुप्चेश्वर बाबा की
जय
जय, दुप्चेश्वर बाबा की जय, दुप्चेश्वर बाबा की।
जय जय। ल गाइज, हामी चाहिँ तल झर्दैछौँ मन्दिरबाट।
यहाँ चाहिँ नघुम्ने
होस् अब घुमिनँ मैले त, बाहिरबाट ढोगेर हिँडेँ। अब
ल, यसले घुम्न दिएन है मलाई। हे भगवान्, ल सबैलाई
जेले पनि 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ। ए हाम्रो स्कुटर त त्यहाँ पो छ क्यारे त। 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ आउने।
के गर्ने
ओ यहाँ पनि 20मा 20मा 20मा।
अन्नै
ए फोटो खिचिसक्यो हामीले त। 20मा 20मा रे, 20मा जेले पनि 20मा।
लिने बेला 500 होइन।
हेलो गाइस, हामी चाहिँ यहाँ खोलामा आएर बसिरहेको छौँ। मैले एकछिन यहाँ फोटो खिच्नु पर्यो भनेर फर्किँदै गरेको हो हामी चाहिँ।
कति राम्रो ढुङ्गा भएको हामी खोला
यो कुन ठाउँ भनेर चाहिँ मलाई थाहा भएन, तर सात विषय भन्दा चाहिँ अलिकति माथि हो। मलाई ट्याक्कै चाहिँ थाहा भएन यो कुन ठाउँ भनेर। खरानी टाप त्यस्तै सायद त्यस्तै हुनसक्छ होइन, मलाई चाहिँ एक्ज्याक्टली थाहा भएन यो कुन ठाउँ भनेर। अब हामी चाहिँ फर्किँदै गरेको दुप्चेश्वर महादेवको मन्दिरमा दर्शन गरेर। अनि दिदी चाहिँ यता बसिरहनु भएको छ खोलामा होइन, आनन्द लिइरहेको।
आनन्द लिइरहेको
काठमाडौँमा अब यसरी खोलामा बस्न जाउँ भने गनाएर त्यहीँ बेहोस भएर ढलिन्छ, अनि भ्याली बाहिर गयो भने चाहिँ यस्तै हो गाइस, पानीमा एकछिन रमाउने बस्ने त्यस्तै छ गाइस। अनि यस्तै भयो आज हाम्रो दिन चाहिँ। बिहान मन्दिर आयो चिसोमा, अनि लाइन बस्यो, पूजाआजा गऱ्यो, अनि अहिले चाहिँ हामी फर्किँदैछौँ। यो खुट्टा दुख्यो बाइकमा हिँडेर, त्यही भएर एकछिन यहाँ त्यो तल खोला देखेर अनि एकछिन खोलामा आएको हामी। दिदी चाहिँ आनन्द रिल्याक्स लिएर बसिरहनु भएको छ।
मलाई त बिन्दास। यति बेला राम्रो ढुङ्गा छ, यसले मलाई पानी
खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्ल्यो माया ओर।
हावा चल्यो पात हल्लियो माया वर वर।
जुत्ता बोकेर आउँछु।
मेरो भिडियो खोलामा बनाइदिनु भन्दा चाहिँ बनाउने होइन अनि।
जुत्ता बोकेर खोला तर्दैछु, जुत्ता लाएर हुन्न। ओ, यो ढुङ्गा त चलेको यस्तो राम्रो ढुङ्गा छोडेर हिँड्ने।
त्यो माछा मारिरहेको छ मान्छेले। कत्रो कत्रो बाख्रा। आमामामामा, छि, कता कता। ल त गाइज, अहिलेलाई भिडियो चाहिँ यति नै। यो भिडियो हेरिसकेपछि चाहिँ हजुरहरूले कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भन्ने गरिदिनु होला भन्न चाहन्छु। मैले चाहिँ धेरै दिनपछि फेरि भिडियो बनाएको छु र यो भिडियो चाहिँ यति नै भन्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।